Oh my god, Nepali bride, त्यो पनि फुल ग्ल्याम मेकओभरमा। Yes, you heard it right. मैले आज तपाईहरूलाई फुल ग्ल्याम नेपाली मेकओभर सिकाउँदैछु। आज मेरो मोडलमा मैले के के प्रडक्ट युज गर्छु तपाईलाई देखाउँछु है त। यो भिडियोमा high coverage flawless base, lifted eye makeup, waterproof bridal products and long lasting techniques र यो look photoshoot, wedding day, reception सबैमा पर्फेक्ट कसरी हुन्छ सबै कुराहरू म तपाईलाई देखाउँदैछु। सो फर्स्टमा तपाईले स्किन प्रेपिङ चाहिँ यो लुकमा के पनि गर्नु पर्दैन, जस्ट नर्मल एउटा मोइस्चराइजर लिने, त्यसलाई एकछिन एब्जर्ब हुन दिने, त्यसपछि एउटा ग्रिप प्राइमर, मैले चाहिँ यहाँ एल्फको लिएको छु, यो पनि एकदम राम्रो प्रडक्ट हो, एल्फको ग्रिप प्राइमर र त्यसपछि फाउन्डेसन अनि कन्सिलर, त्यति गरेको छु है। त्यति गरेपछि हजुरको बेस चाहिँ यति राम्रो स्ट्रङ हुन्छ। हरेक स्टेपमा एकछिन एकछिन वेट गर्नुपर्छ, मात्र तपाईँले ब्लेन्डिङ गर्ने बेला चाहिँ वेट गर्नु हुँदैन। ब्लेन्डिङ गर्ने बेला चाहिँ मजाले ब्लेन्डिङ गरिसकेपछि चाहिँ बल्ल अर्को स्टेप जाँदाखेरि एकछिन एकछिन वेट गर्नुपर्छ, किनभने त्यसलाई चाहिँ तपाईँले राम्रोसँग स्किनमा चाहिँ एब्जर्ब हुन दिनुपर्छ। त्यस्तो गर्नुभयो भने तपाईँको स्किनमा मेकअप एकदम राम्रोसँग बस्छ र एभ्री स्टेप राम्रोसँग स्किनमा सेटल भइसकेपछि मात्र अर्को स्टेपमा जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। र आइब्रोज पनि बनाइदिएको छु मैले। त्यसै गरी लिक्विड प्रडक्टहरूलाई पहिले नै लगाउने, मैले लिक्विड ब्लस मात्र युज गरेको छु पहिल्यै। त्यसपछि एकचोटि फेरि मैले तपाईँले फिक्सरहरू युज गर्न सक्नुहुन्छ, मैले साले टिलबरीको फिक्सर युज गरेको छु। त्यो गरिसकेपछि चाहिँ बल्ल पाउडरले सेट गर्ने। पाउडर चाहिँ तपाईँले सकेसम्म तपाईँले प्रडक्टहरू ब्राइडल मेकअपहरू गर्दाखेरि अलि हाई कभरेज प्रडक्टहरू अनि अलिकति हाई क्वालिटीको प्रडक्टहरू युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने त्यसले एकदम राम्रो फ्ललेस बेस निकाल्ने अनि अलिकति म्याटिफाइङ, ग्लोइङ सबै कुराहरू, अलि लङ लास्टिङ, वाटरप्रुफ भन्ने कुराहरू चाहिँ सबै तपाईँको प्रडक्ट राम्रो भयो भने निस्किने हो। यदि तपाईँको राम्रो फाउन्डेसन छ, राम्रो तपाईँको सेटिङ स्प्रे छ अनि राम्रो खालको तपाईँको प्राइमर अनि अर्को चाहिँ राम्रो खालको लुज पाउडर छ भने चाहिँ तपाईँको मेकअप राम्रो हुनुमा कसैले के पनि गर्न सक्दैन क्या, त्यस्तो राम्रो हुन्छ है। अनि धेरै प्रडक्टहरू चाहिँ तपाईँले लगाउनु हुँदैन, प्रायः जस्तै तपाईँले सिरमहरू पनि लगाएको छ, टोनरहरू पनि लगाएको छ, सबै कुरा चाहिँ एड गर्नु हुँदैन। सबै ब्राइडल मेकअपको टेक्निकहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तपाईँले आफूलाई कुन टेक्निक मनपर्छ डिफ्रेन्ट डिफ्रेन्ट ब्राइड्समा डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू युज गर्न सक्नुहुन्छ है। सो यहाँ मैले तपाईँहरूलाई जस्तै आई मेकअपहरू गर्दाखेरि चाहिँ अब फुल स्टेप बाई स्टेप देखाइदिएको छु, मैले यहाँ भनिनँ तपाईँलाई है। पहिला डार्क कलर लिएर स्मज गर्ने अनि कुन कुन कलरले मैले ब्लेन्ड गरेको छु, लाइट ओरेन्ज कलरहरूले ब्लेन्ड गर्ने होइन। ब्लेन्डिङ is must भन्छ क्या जेमा पनि, चाहे त्यो तपाईँको आई मेकअप गर्दा होस्, चाहे त्यो तपाईँको कन्सिलर ब्लेन्ड गर्दा होस् या त फाउन्डेसन नै ब्लेन्ड गर्दा किन नहोस्, त्यो ब्लेन्डिङ चाहिँ एकदम राम्रोसँग गरेको हुनुपर्छ क्या तपाईँले। मैले आई मेकअप हेर्न सक्नुहुन्छ, आई मेकअप चाहिँ एकदमै धेरै बोल्ड राखेको छु, किनभने अब ग्ल्याम मेकअप भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ, ग्ल्याम भन्ने बित्तिकै कस्तो हुन्छ भने अलिकति ग्लसी ग्ल्यामरस भन्ने बित्तिकै अलिकति बोल्ड खालको आइजहरू गराउनुपर्छ है आई मेकअपमा चाहिँ। सो मैले यहाँ स्मोकी आई मेकअप गरेको छु विथ सम सिमर ग्लिटर पनि एड गरेको छु पछि। अनि मैले तल्लो लोवर ल्यास ब्लेन्ड गर्दाखेरि चाहिँ पहिला गाजल ब्लेन्ड गरेँ, त्यसपछि त्यसैमा चाहिँ म्याट कलरकै डार्क कलरले ब्लेन्ड गरेँ। त्यसपछि चाहिँ अनि बल्ल मैले यहाँ अर्को कलर लगाएको छु। ग्रिन कलर चाहिँ किन लगाएको होला त तपाईँले गेस गर्न सक्नुहुन्छ। हामी धेरैले के गर्छौँ भने आई मेकअप गर्दाखेरि सबै चाहिँ हामीले जस्तो कलरको ड्रेस छ त्यही कलरको हामीले आइज गराउँछौँ नि त, त्यस्तै कलरको सिमर, त्यस्तै कलरको होइन म्याट कलरहरू भयो, डार्क कलरहरू त्यस्तै गर्छौँ नि त। सो त्यस्तो गर्नुभन्दा कन्ट्रास्ट कलर गराउने क्या, जस्तै एउटा कुनै एउटा, जस्तै मैले यसमा चाहिँ लाइनरलाई ग्रिन राखेर अरूलाई सटल गर्न पनि सक्थेँ, त्यो पनि राम्रो देख्थ्यो। मैले चाहिँ किन लोवर ल्यासमा गरेँ भन्दा मलाई ग्ल्यामरस देखाउनु छ नि त, ग्ल्यामरस देखाउँदाखेरि चाहिँ अलिकति माथिपट्टि अलिकति स्मोकी आइज जस्तो गराउने, लाइनर मैले अलिक एक्स्ट्रा लुक देखाउनको लागि लाइनरलाई चाहिँ मैले यो विङ लाइनरमा चेन्ज गरेको हो। र मैले चाहिँ अलिकति ग्ल्यामरस लुक देखाउनको लागि र ड्रेससँग म्याच गर्नको लागि चाहिँ मैले यो आइजको तलपट्टि ग्रिन बनाएको छु। अब किनभने त्यो लास्टमा थाहा पाउनुहुन्छ है। त्यसपछि मैले डियोरकै जस्तै म आई म्याजिकको ब्लस लगाएँ, पाउडर ब्लस, त्यसपछि चाहिँ डियोरको हाइलाइटर युज गरेँ। डियोरको हाइलाइटर एकदमै राम्रो छ, त्यो आई म्याजिकको ब्लस पनि यति राम्रो छ है, त्यो पनि तपाईँले वान टाइम इन्भेस्टमेन्ट हो, मजाले गर्न सक्नुहुन्छ। त्यसपछि धेरै समयसम्म चल्छ त्यो है। अनि मजाले चाहिँ मैले कहाँ कहाँ हाइलाइटर लगाउनु पर्ने छ, जहाँ जहाँ हाइलाइटेड देखाउनु पर्ने यो एरियाभरि सबै ठाउँमा मैले हाइलाइट गरेँ।
अनि त्यसपछि अब आउँछ अलिकति बोल्ड न्युड लिप्स भन्छ क्या त्यसलाई चाहिँ। सो बोल्ड देखाउनको लागि लिप लाइनर चाहिँ अलिकति डार्कमा लिने, मैले लाइनर चाहिँ अलिकति डार्कमा लिएको छु है। त्यसपछि लिपस्टिक चाहिँ मैले अलिकति न्युडमा राखेको छु। अनि फेरि लिप लाइनर लगाउने तरिका पनि हुन्छ है, अलिकति मजाले धेरै कलर देखाउनुपर्छ। कसैको कस्तो हुन्छ भने तिखो बनाएर पोइन्टेड बनाएर बाहिर आउटलाइन मात्रै गर्ने अनि यत्तिकै छोड्ने बानी हुन्छ क्या। त्यस्तो गऱ्यो भने चाहिँ त्यो राम्रो देख्दैन, त्यो पुरानो स्टाइलको हुन्छ क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो लिप लाइनर लगाएपछि हल्का ब्रसले त्यसलाई स्मच पनि गर्नुपर्छ क्या, त्यो लाइनमा मात्रै गराउनु हुँदैन, त्यसलाई अलिअलि स्मच गऱ्यो भने चाहिँ लिप्स भरिरहन्छ। त्यसपछि मैले अलिकति न्युड लिप्स, अब जस्तै माथि पनि मैले बोल्ड आइज गरेँ अनि तल पनि मैले एकदम रेड कलरको या त अलिकति डार्क कलरको लिपस्टिक लगाएँ भने कस्तो देखेला त, त्यो बोल्ड भयो त त्यो त नराम्रो देखिन्छ है, उत्ताउलो देखिन्छ। सो त्यसलाई चाहिँ तल न्युड गर्ने, लिपस्टिक न्युड गर्दा माथि बोल्ड, माथि बोल्ड गर्दा तल लिपस्टिक चाहिँ न्यु उस गर्नुपर्छ है, त्यस्तो हुनुपर्छ, अपोजिट हुनुपर्छ। सो लास्टमा चाहिँ मैले स्प्रे गरेको छु फरेभर 52 को एन्ड ओभरअल लुक हेर्न सक्नुहुन्छ, यस्तो बबाल देखिएको छ। अनि बल्ल मैले लास्टमा चाहिँ आइल्यासेसहरू युज गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ आइल्यासेस बिना नै यो लुक यति राम्रो देखिएको छ। अब आइल्यासेस लगाएपछि झन् यस्तो बबाल देखिन्छ। यो चाहिँ भन्छ ग्ल्याम पर्फेक्ट, एकदमै पर्फेक्ट ग्ल्याम मेकओभर भन्छ क्या, ग्ल्याम मेकओभर जस्तो देखियो कि देखेन, म आफैलाई राम्रो लागिरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यो रियल मैले कुनै पनि एडिट गरेको छैन, जस्तो क्यामेराले देखाएको छ त्यस्तै छ। किन मैले ग्रिन गराएको रहेछ भने साडी ग्रिन छ नि त, ल हेर्नुहोस् त, थोरै साडीको ग्रिन मैले तल लोवर ल्यासमा ग्रिन गराउँदा कस्तो पर्फेक्ट लुक आयो। ओभरअल हेयरस्टाइल गर्दा, ज्वेलरी एड गर्दा यस्तो बवाल लुक आउँछ है। So thank you so much everyone, सबैजनाले एकदमै माया गर्नुहुन्छ मेरो भिडियोजहरूलाई। ओभरअल लुक कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला। यो perfect Nepali waterproof bridal makeup कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है।